नमस्कार सम्पूर्णमा। आज मात्रै राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा सार्वजनिक गरेको छ र जति पनि एसईई नतिजाको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरू सबैको नतिजा राम्रो होस् र आगामी दिनमा पनि शैक्षिक प्रगतिको कामना गर्न चाहन्छु। भिडियोको सुरुवातमा अब धेरैलाई लागेको होला कि ग्रेड सिटसहित कुन विषयमा कति ग्रेड आयो, टोटल जिपिए के आयो भन्ने कुरा कसरी हेर्न सकिन्छ भन्ने लागेको होला। यसैको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। केही कुरा बुझ्नु भएन भने चाहिँ मैले भिडियोको डिस्क्रिप्सन बक्समा सामाजिक सञ्जालको लिङ्क राखिदिएको छु, त्यहाँबाट हामीलाई फेसबुक इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुनेछ। हुन त अहिले एसईईको नतिजा हेर्ने थुप्रै तरिकाहरू छन् र तपाईँले ग्रेड सिटसहित नतिजा हेर्नका लागि तपाईँले see.ntc.net.np बाट ग्रेड सिटसहित तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। आउनुहोस्, यो चाहिँ म तपाईँलाई कसरी हेर्ने स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। यदि तपाईँले चाहिँ यो तरिका प्रयोग गर्नुभयो भने जति पछि पनि यो वर्ष मात्र होइन कि आउँदा वर्षहरूमा जुन सालको नतिजा हेर्दा पनि तपाईँले त्यो सालको नतिजा हेर्न सक्नुहुन्छ यो माध्यमबाट। यो एकदमै भरपर्दो माध्यम हो। एनटिसीले विगत लामो वर्षदेखि नै एसईईको र त्यस्तै गरी प्लस टूको नतिजाहरूको हेर्ने माध्यमको रूपमा चाहिँ सेवा दिँदै आइरहेको छ। आउनुहोस्, यसलाई चाहिँ स्क्रिनबाट हेरौँ।
साथीहरू, त्यसको लागि तपाईँले आफ्नो मोबाइल तथा ल्यापटपमा रहेका विभिन्न ब्राउजरमध्ये एउटा ब्राउजर चुज गर्नुहोस्। म चाहिँ यहाँनिर क्रोम ब्राउजर चुज गर्छु। तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही ब्राउजर चुज गर्न सक्नुहुन्छ। म यहाँनिर क्रोम ब्राउजर ओपन गरेँ है। क्रोम ब्राउजर ओपन गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि सर्च बार रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सर्च बार हो। यहाँनिर सर्च गर्ने ठाउँ रहेको छ। यसमा तपाईँले लेख्नुपर्ने हुन्छ एसईई है, एसईई अनि डट एनटिसी अनि डट एनइटी अनि डट एनपी है, sce.net.np। यति चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ है। यति टाइप गरेर तपाईँले इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ SENTC.net.np भनेको छ, सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर भनेको छ, एसईई रिजल्ट 2080 भनेको छ। अब यो भिडियो तपाईँले पछिका दिनहरूमा हेर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर 81, 82, 83, 84 लेख्दै जाने, केही फरक पर्दैन। हेर्ने प्रोसेस चाहिँ एउटै हो साथीहरू, जति पछि गए पनि होइन। यदि एनटिसीले चाहिँ यो एसईईको नतिजा हेर्ने सुविधा प्रदान गरिरहेको अवस्थामा है, जति पछि हेर्दा पनि यसमा चाहिँ केही फरक पर्दैन। अब यहाँनिर सी होम भनेको छ, अनि त्यसपछि ग्रेड सिट भनेको छ, अनि एनटी होम भनेको छ। यहाँनिर चाहिँ तपाईँले सिम्बल नम्बर राख्नुभयो भने तपाईँ चाहिँ पास फेल भएको मात्र थाहा हुन्छ है। यहाँनिर चाहिँ सी होमबाट अथवा एसिई होमबाट है। जस्तो म तपाईँलाई हानेर देखाउँछु, यहाँनिर चाहिँ एसिई होमबाट यहाँनिर सिम्बल नम्बर भनेको छ 0470 राखेर मैले चाहिँ यहाँनिर सिम्बल नम्बर अल्फाबेट राखेँ र सर्च रिजल्ट गरेँ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सिम्बल नम्बर र जिपिए कति आयो भनेर मात्र देखाएको छ है। रिमार्क्स चाहिँ कम्प्लिटेड भनेको छ। अब यतापट्टि तपाईँले ग्रेड सिटमा जानुभयो भने यहाँबाट तपाईँले चाहिँ कुन विषयमा कुन ग्रेड आयो होइन, कोही एनजी आयो कि आएन, सबै कुरा चाहिँ यहाँनिर डिटेलमा हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको चाहिँ जिपिए देखायो भने त तपाईँको चाहिँ एनजी आउने कुरै भएन, तर चाहिँ फेल भनेको खण्डमा 0 जिपिए भनेको खण्डमा चाहिँ कुन विषयमा एनजी आयो त भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ ग्रेड सिटमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सिम्बल नम्बर भनेको छ, यतापट्टि चाहिँ डेट अफ बर्थ भनेको छ। म यहाँ सिम्बल नम्बर राख्छु, अहिले राखेको है, सिम्बल नम्बर राखेँ र उतापट्टि चाहिँ हामीले डेट अफ बर्थ राख्दाखेरि चाहिँ ध्यान दिनुपर्छ है त। डेट अफ बर्थमा चाहिँ हाम्रो के भनेको छ, YYYY भनेको छ, अनि ड्यास MM भनेको छ, ड्यास DD भनेको छ, अथवा YYYY.MM.DD भनेर यसरी राख्ने भनेर भनेको छ। र यसरी हामीले यहाँ डेट अफ बर्थ राखेर हेर्छौँ। YYY भनेको चाहिँ हाम्रो इयर हो, चारवटा अङ्कको इयर हुन्छ, जस्तो कि 2065 भयो। अनि यहाँ ड्यास दिएँ मैले, DD भनेर दुईवटा लेखेको थियो, हामीले चाहिँ डे होइन सरी एमएममा दुईवटा लेखेको थियो र डिडीमा पनि दुईवटा लेखेको थियो होइन। हामीले मन्थमा चाहिँ दुईवटा अङ्क हाल्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ सिङ्गल नम्बरको अङ्कमा जस्तो कि 1देखि 9 महिनासम्म चाहिँ जन्मिनु भएको छ भने तपाईँले अगाडि 0 लाउनुपर्छ। जस्तो कि तपाईँ 2 महिनामा जन्मिनु भएको होइन, जेठमा जन्मिनु भएको भने 2 मात्र लेखेर हुन्न, यसरी 0 2 लेख्नुपर्छ। र गतेमा पनि त्यसरी 2 अङ्क प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर 20 भएको हुनाले अगाडि 0 लाउन परेन है, नत्र भने चाहिँ देखाउन रिजल्ट है। त्यसपछि मैले चाहिँ यहाँनिर सर्च रिजल्टमा क्लिक गर्छु। यहाँनिर हाम्रो रिजल्ट देखाउँदैछ। अलिकति यहाँनिर आज चाहिँ अब रिजल्ट आएको दिन अलिकति सर्भर पनि डाउन हुन्छ, त्यही हुनाले अलि ढिला चल्छ हैन। अब अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सिमल नम्बर, डेट अफ बर्थ दिएको छ, अनि एक्जाम दिएको छ, यहाँनिर सम्पूर्ण यहाँ दिएको छ है। अब यतापट्टि यो क्रेडिट our भनेको छ, यहाँनिर चाहिँ ग्रेड कुन आयो त है। यतापट्टि चाहिँ यहाँ सब्जेक्ट छ, त्यो विषयमा चाहिँ कुन ग्रेड आयो, थ्योरीमा कति आयो, प्र्याक्टिकलमा कति आयो भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। जस्तो कि यहाँनिर कम्पलसरी इङ्ग्लिस टिएच भनेको थ्योरी हो र कम्पलसरी इङ्ग्लिस आइएन भनेको चाहिँ इन्टरनल अथवा तपाईँको चाहिँ प्र्याक्टिकल हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। त्यसै गरेर सबै विषयको चाहिँ थ्योरी र प्र्याक्टिकल अथवा थ्योरी र चाहिँ इन्टरनल छ। र यहाँनिर पास भएकाको चाहिँ टोटल जिपिए हुन्छ 2.76 हुन्छ भने अब तपाईँको चाहिँ कुनै विषयमा चाहिँ यहाँनिर एनजी देखायो भने चाहिँ यहाँ तल टोटल जिपिए चाहिँ देखाउँदैन। म त्यो पनि तपाईँलाई देखाउँछु है त, अर्को एउटा चाहिँ सिमल नम्बर राखेर। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यस यहाँ चाहिँ एक यहाँनिर यो विषयमा एनजी आयो होइन, अनि त्यस्तै गरी यहाँ पनि एनजी आयो, एनजी आयो, यसरी एनजी आयो भने चाहिँ एक दुईवटा विषयमा अथवा एउटै विषयमा एनजी आए पनि तपाईँको यहाँनिर टोटल जिपिए अथवा ग्रेड पोइन्ट एभरेज चाहिँ देखाउँदैन है साथीहरू। आशा छ तपाईँले पक्कै पनि अब एसईईको रिजल्ट चाहिँ मार्कसिटसहित हेर्न सिक्नुभएको होला हैन। यदि केही कुराहरू चाहिँ नजानेको लाग्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ सामाजिक सञ्जालको लिङ्क दिएको छु, त्यहाँबाट पनि मेसेज गर्न सक्नुहुन्छ। हस् त तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र साथीहरू माझ पुर्याउनका लागि सेयर गरेर साथीहरूलाई जानकारी दिनुहोला। अहिले भने बिदा हुन्छु, नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।